उच्च शिक्षाका लागि +2 तथा ब्याचलर गरेका विद्यार्थीलाई लक्षित गर्दै ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनको आयोजनामा शनिबार काठमाडौँमा Dream Destiny Australia America Education Fair हुने भएको छ। ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनको सोह्रखुट्टे स्थित भिएस कम्प्लेक्समा रहेको आफ्नै कार्यालयमा पहिलो पटक एजुकेसन फेयर हुन लागेको हो।
हाम्रो ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले यही साउन 26 गते शनिबार अगस्त 11 आफ्नै कार्यालय परिसर सोह्रखुट्टे भिएस कम्प्लेक्सको बिल्डिङमा यो एक दिने शैक्षिक मेला हामीले गर्दैछौँ। अफिसले आयोजना गरेको पहिलो शैक्षिक मेला हो।
विगत लामो समयदेखि शैक्षिक परामर्श सेवामा आफ्नो सक्रिय सहभागिता जनाउँदै आएको ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले विद्यार्थीको योग्यता तथा क्षमता अनुसार अस्ट्रेलिया र अमेरिकाको शिक्षा प्रणाली, भिसा प्रक्रिया, छात्रवृत्ति लगायतका विषयमा विज्ञहरूबाट निशुल्क परामर्श सेवा दिन लागेको हो।
हाम्रो देशबाट वैदेशिक अध्ययनको लागि विदेश जाने ट्रेन्ड धेरै बढेको छ। हामीले विगत 9 वर्षदेखि विदेश पढ्न जाने, वैदेशिक रूपमा अध्ययनको लागि जाने विद्यार्थीहरूलाई परामर्श सेवा दिँदै आइरहेका छौँ। यो दिँदै आइरहनुको पछाडि अब हामीले हाम्रो आफ्नो एउटा कार्यालयमा आफ्नो विद्यार्थीहरूलाई धेरैवटा इन्स्टिट्युसनहरू, कलेजहरू, युनिभर्सिटीहरूको बारेमा विस्तृत जानकारी हामी आफैले गर्नुभन्दा कलेजकै रिप्रेजेन्टेटिभहरू आएर उहाँहरूले दिँदाखेरि बढी प्रभावकारी हुन्छ र उहाँहरूलाई बुझ्न कुन कन्ट्रीमा पढ्न कसरी जान सकिन्छ, कस्तो त्यहाँको शैक्षिक वातावरण के कस्तो हुन्छ, हामी यहाँबाट जाँदाखेरि हामीले सजगता अपनाउनु पर्ने कुराहरू के हुन्छ, तयारी कस्तो गर्नुपर्ने हुन्छ, हाम्रो योग्यता कति चाहिन्छ, त्यहाँ गएर पढ्नलाई लागत के कति लाग्छ, हामीले त्यो एफोर्ड गर्न सक्छौँ सक्दैनौँ भनेर अभिभावक तथा विद्यार्थीहरूले त्यो बुझुन् भन्ने हिसाबले चाहिँ हामीले यो मेला गरेका छौँ।
उक्त फेयरमा अस्ट्रेलिया तथा अमेरिकामा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूले सहभागिता जनाउँदैछन्।
हामीले लगभग विदिन 15 डेज भनौँ 15 दिनभित्रमा हामीले यो कन्सेप्ट बनाएर अनि कलेजहरूसँग अनौपचारिक कुराहरू भइरहेको थियो, तर औपचारिक रूपमा चाहिँ हामीले यो कार्यक्रम गर्ने र यो तिथिमा यो मितिमा गर्ने भनेर विगत 15 दिनबाट मात्रै हामीले यो तयारी गरेका हौँ। त्यो अर्थमा हामीले हाम्रो तर्फबाट आवश्यक सम्पूर्ण तयारीहरू गरेका छौँ र हाम्रो तयारीको आधारमा र पूर्व सन्ध्यामा आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो एक्सपेक्टेसन, हाम्रो अनुमान विद्यार्थी तथा अभिभावकहरू हामीलाई हाम्रो कार्यालयमा 500 भन्दा बढी विद्यार्थीहरू प्रत्यक्ष जो पढ्न जाने विद्यार्थीहरू 500 भन्दा बढी विद्यार्थीहरू यहाँ सहभागी हुनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
बिहान 10 बजेदेखि 5 बजेसम्म ड्रिम डेस्टिनी एजुकेसनले भिएस कम्प्लेक्समा आयोजना गर्न लागेको फेयरमा विद्यार्थी तथा अभिभावकले विभिन्न विश्वविद्यालय तथा कलेजका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेट गरी अन्तर्क्रिया गर्न सक्नेछन्।
हाम्रो यस ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले गर्न लागेको एक दिने शैक्षिक मेलामा विद्यार्थी तथा अभिभावकहरू जो विदेश पढ्न जाने सोचाइमा हुनुहुन्छ, विद्यार्थीहरू जो विदेश पढ्न जानुहुन्न भन्ने सोचाइमा हुनुहुन्छ, ती विद्यार्थीहरूलाई पनि अवलोकन गर्नको लागि म अनुरोध गर्दछु। किनभने हामीले कमसेकम नेपालमै पढ्नुपर्छ भन्ने सोचाइ भएका विद्यार्थीहरूलाई पनि विदेशको शिक्षा प्रणाली कस्तो छ त्यसको बारेमा बुझ्न पनि पाइन्छ। विदेशको शैक्षिक त्यहाँको वातावरण कस्तो हुन्छ, त्यहाँको एजुकेसनले कस्तो मान्छे कस्तो जनशक्ति उत्पादन गर्न सक्छ, त्यहाँको कोर्सहरू त्यहाँको पाठ्यक्रमहरू कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ अवलोकन गरेर त्यसको बारेमा जानकारी लिन सकिन्छ। त्यसलाई हामीले यहाँ पढ्ने कलेजहरूमा पनि कम्पेयर गर्न सकिन्छ, त्यसलाई बुझ्न सकिन्छ। र जो विदेश पढ्न जाने सोचमा हुनुहुन्छ र जो विदेश पढ्न आफ्नो केटाकेटीहरूलाई, भाइ छोराछोरीहरूलाई पठाउने सोचमा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ यहाँ आएर कुन कलेजमा पठाउँदा राम्रो हुन्छ, कुन कलेजले चाहिँ तपाईँको गुणस्तरीय शिक्षा दिन्छ, बढी प्रभावकारी शिक्षा दिन्छ, बढी चाहिँ दक्ष जनशक्ति बन्ने खालको शिक्षा दिन्छ, त्यो बुझेर त्यसलाई छुट्याएर मात्र अनि त्यसको प्रोसेस अगाडि गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु।
उच्च शिक्षाका लागि विदेश जान चाहने विद्यार्थीका लागि निरन्तर सेवा प्रदान गर्दै आइरहेको ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले स्वदेश तथा विदेशमा हुने विभिन्न शैक्षिक गतिविधिमा सक्रिय रूपमा आफ्नो उपस्थिति जनाउँदै आएको छ।